नाममै बुझिसक्नु भयो होला हजुरहरूले के हो भन्दाखेरि रेडार सिस्टम हो, जुन चाहिँ एयरपोर्ट र मिलिट्री बेसमा युज गर्न मिल्ने। तर फ्लेक्सिबल भनेपछि फ्लेक्सिबिलिटी यस्तो हो कि अब डिफ्रेन्ट डिफ्रेन्ट त्यो दुईवटा ठाउँमा नभए पनि डिफ्रेन्ट अरू ठाउँमा पनि युज गर्न मिल्छ हामीले डिफ्रेन्ट डिफ्रेन्ट पार्टिजको प्रोजेक्टको डिफ्रेन्ट। त्यही भएर हामीले फ्लेक्सिबिलिटी भनेको छौँ र फ्लेक्सिबल भनेको छौँ। मेनली फोकस भनेको हामीले चाहिँ रेडार सिस्टममा हो, किनभने अस्ति नै भर्खरै भएको जुलाईमा चाहिँ हाम्रो प्लेन क्र्यासले गर्दाखेरि मान्छे बच्न सक्ने पनि छैन, बच्न सकेको छैनन्, किनभने कज अफ अब त्यहाँ एक्ज्याक्ट टाइम र लोकेसन थाहा नभएर कुन ठाउँमा र कुन प्लेसमा हो भनेर थाहा नभएर चाहिँ एक्सिडेन्टमा चाहिँ मान्छे बच्ने पनि नबच्न सक्छ। त्यति बेला त्यो गर्नलाई हामीले ओभरकम गर्नलाई हामीले एउटा रेडार सिस्टम क्रिएट गरेको छौँ, जसले चाहिँ अब्जेक्टलाई डिटेक्ट गर्छ र त्यो पोइन्ट आउट गर्छ र त्यो पोइन्ट आउटमा चाहिँ इफ अब्जेक्टलाई केही अप्ठ्यारो छ, अब जसरी प्लेनकै इक्जाम्पल लिँदाखेरि प्लेनलाई चाहिँ ल्यान्डिङ गर्नलाई फगी वेदरमा अप्ठ्यारो हुन्छ। आइएलएस सिस्टम हामीले युज गर्छौँ, तर आइएलएस सिस्टम कस्तो भन्दाखेरि साइडवेज मात्र देखिन्छ, रनवेको बिचको चाहिँ बाटो देखिँदैन नि त, रनवे देखिँदैन। त्यो गर्नलाई हामीले फग लाइट इन्टिग्रेट गरेको छौँ, जसले चाहिँ फग लाइटले रनवेमा रेज फग लाइट पोइन्ट गर्छ र जसले गर्दाखेरि रनवे नै हाम्रो क्लियर र भिजिबिलिटी हुन्छ, जसले गर्दाखेरि ल्यान्डिङ चाहिँ स्मुथ हुन्छ र हाम्रो चाहिँ फगी वेदरमा पनि एक्सिडेन्ट कजेस कम हुन्छ। त्यसरी त्यहाँबाट अर्को भनेको हामीले कस्तो भन्दाखेरि कुनै प्लेन चाहिँ एक्सिडेन्टमै परेछ भनेपछि अब रेडार सिस्टम हाम्रो देखाइरहेछ, तर अब त्यो ल्यान्डिङ डिरेक्सनभन्दा आफ्नो ल्यान्डिङ एक्सनभन्दा आउट अफ रेन्जमा गएको छ भनेपछि त्यसरी डिटेक्ट गर्छौँ एक्सिडेन्टमा परेको छ र त्यो एक्सिडेन्ट कुन ठाउँमा र कुन एङ्गलमा हो भनेपछि त्यसरी नै यसले अब्जेक्टलाई पोइन्ट आउट गर्छ र ठ्याक्क त्यो पोइन्ट आउट गरेको ठाउँमा चाहिँ ठ्याक्क पोइन्ट आउट गरेको ठाउँमा यहाँबाट डिफ्रेन्ट ड्रोनहरू र डिफ्रेन्ट रेस्क्यु अब्जेक्टहरू यहाँबाट लन्च हुन्छ, आफै आफै लन्च हुन्छ अटोमेटिकली। त्यो लन्च भएपछि त्यहाँ गाइडेन्स गर्छ, रेस्क्यु क्र्यूलाई चाहिँ गाइडेन्स गर्छ, जसले गर्दाखेरि हामीले सर्ट इन्टरभल अफ टाइममा रेस्क्यु गर्न मिल्छ र एक्सिडेन्ट भए पनि हामीले मान्छेलाई बचाउन मिल्छ र एक्सिडेन्टको ओभरकम गर्न मिल्छ कजेसहरू। Then after military बेसमा कसरी युज गर्छ भन्दाखेरि कुनै अब अननोन अब्जेक्ट आयो र अननोन अब्जेक्ट कस्तो भन्दाखेरि त्यो हामीलाई कमर्सियल प्लेन हो भनेपछि यसले केही गर्दैन, तर if unknown object छ र डेन्जर छ, यहाँ देखाइरहेछ एज अ डेन्जर छ र त्यो मिसाइल छ या त कुनै फाइटर प्लेन छ, त्यसलाई चाहिँ यसले जस्ट टार्गेट लक गर्छ र त्यति बेला नै काउन्टर एट्याक गर्छ, जसले गर्दाखेरि त्यो मिसाइल र त्यो फाइटर प्लेनलाई यसले डिस्ट्रोय गर्छ र हाम्रो एयर स्पेस पनि सेफ हुन्छ र हाम्रो एयर स्पेस खुल्लामा चाहिँ खुल्ला भए पनि हाम्रो चाहिँ सेफ र प्राइभेसी धेरै हुन्छ। अनि यो चाहिँ हामीले आफै किन क्रिएट गरेको भन्दाखेरि एउटा एज अ नेपाल भन्दाखेरि नेपालमा कन्टेक्स्टमा कस्तो हो भन्दाखेरि डिफ्रेन्ट कन्ट्रीहरूबाट एक्सेस लिएर रेडार सिस्टमहरू युज गरिरहेको छन्, डिफ्रेन्टको कन्ट्रीको सेटेलाइटहरू। त्यसरी त्यो एक्सेस हुँदाखेरि डाटा प्राइभेसी त्यस्तो छैन। त्यो डाटा प्राइभेसीलाई बचाउनलाई हामीले आफै ओन कन्ट्रीमा इन्डिपेन्डेन्टली बनाएको रेडार सिस्टम हो, जसले गर्दाखेरि डाटा प्राइभेसी पनि भयो र आफ्नै डिपेन्डेन्टली आफ्नै कुरा गर्न मिल्यो र आफ्नै एयर स्पेसलाई एउटा चाहिँ सेफ राख्न मिल्यो, अरूको कन्ट्रीमा डिपेन्डेन्ट भएर अरू कन्ट्रीको कुरा मानेर त्योभन्दा पनि आफ्नै हुन भयो। त्यही भएर हामीले यो क्रिएट गरेको हो। त्यो चाहिँ डिफ्रेन्ट ठाउँमा मेनली फोकस भनेको एयरपोर्ट र मिलिट्री बेसमा गरेको यसरी हो। हामीले चाहिँ अब यसलाई हाई स्केलमा पनि गर्न मिल्छ। अहिलेको लागि हाम्रो प्रोटोटाइप बनाएको हो, जुन चाहिँ स्मल स्केलमा इन्डस्ट्रियल एरियाजमा युज गर्न मिल्यो, तर यसलाई चाहिँ कम्प्याटेबल र ठुलो स्केलमा आए बनाउन मिल्यो भने बनाउन सकिन्छ, कन्ट्रीकै लागि एउटा पर्फेक्ट रेडार सिस्टम बनाउन सकिन्छ।